भएका बागमती प्रदेशका 11वटै जिल्लाबाट प्रतिनिधित्व गर्दै 13वटै जिल्लाबाट प्रतिनिधित्व गर्दै सहभागी भइरहनुभएका सम्पूर्ण प्रिय कमरेडहरू, मलाई बडो खुसी लागेको छ। आज बागमती अञ्चलको, बागमती प्रदेशको नेतृत्वको वास्तवमा यो क्रिम टिम अहिले मेरा सामु छ र तपाईहरूको काँधमा बागमती प्रदेशका करिब 60 लाख जनताको नेतृत्व गर्ने अत्यन्त ठुलो अभिभारा तपाईहरूको काँधमा छ। 60 लाख जनताको भाग्य र भविष्य के हुन्छ, यो तपाईहरूले गर्ने प्रयत्नहरूमाथि भर पर्छ भन्ने मलाई लाग्छ। र बागमती प्रदेश यस्तो प्रदेश हो जो सिङ्गो देशको केन्द्रमा छ, जहाँ राजधानी पनि छ, जहाँ हुने गतिविधिले सिङ्गो देशलाई प्रभावित गर्छ। त्यसैले यो प्रदेशमा पार्टी निर्माण गर्ने कुरा, क्रान्तिको तयारी गर्ने कुरा, क्रान्तिलाई नयाँ उन्नत स्तरमा उठाउने कुरा यो क्षेत्रको निम्ति मात्रै महत्त्वको कुरा होइन, यो सिङ्गो देशको निम्ति महत्त्वको कुरा हो। त्यसैले अरू सबै प्रदेशका साथीहरू जति गम्भीर हुनुहुन्छ त्योभन्दा बढी गम्भीर भएर कमरेडहरूले लाग्नुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। तपाईहरूको काँधमा साँच्चै नै एउटा ऐतिहासिक जिम्मेदारी छ। यो जिम्मेदारीलाई निर्वाह गर्नको लागि हामीले वैचारिक रूपले आफूलाई एउटा उन्नत धरातलमा, राजनैतिक रूपले त्यस्तै उन्नत धरातलमा, सैद्धान्तिक रूपले त्यसरी नै उन्नत धरातलमा र सङ्गठनात्मक रूपले अत्यन्त जीवन्त र गतिशील रूपमा आफूलाई उठाउन सक्नुपर्छ। हामीले विश्व कम्युनिस्ट आन्दोलनलाई अध्ययन गर्दा बुझिरहेका छौँ, लेनिनले के भन्नुभयो भने कुनै पनि देशमा क्रान्ति हुनु छ भने क्रान्तिकारी सिद्धान्त हुनैपर्छ। क्रान्तिकारी सिद्धान्त भएन भने क्रान्ति हुँदैन कमरेड। त्यसैले पहिलो शर्त नै क्रान्तिकारी सिद्धान्त हो। क्रान्तिकारी सिद्धान्त भनेको त्यो देशको विशिष्ट परिस्थिति अनुरूप क्रान्तिका कार्यदिशा, नीति, सिद्धान्त, लक्ष्य, सङ्गठनात्मक सिद्धान्त आदिको श्रृङ्खला हो, जसलाई हामी क्रान्तिकारी सिद्धान्त भन्छौँ। ब्रोड रूपमा भन्दा मार्क्सवाद लेनिनवाद हाम्रो क्रान्तिकारी सिद्धान्त हो। सिङ्गो विश्वलाई रूपान्तरण गर्ने क्रान्तिकारी सिद्धान्त मार्क्सवाद लेनिनवाद हो। तर त्यो मार्क्सवाद लेनिनवाद पढेर मात्रै परिवर्तन हुँदैन। मार्क्सवाद लेनिनवादका दृष्टिकोण, अडान र मेथडलाई बुझेर हामीले आफ्नो देशको विशिष्ट परिस्थिति अनुरूप हामीले सही कार्यदिशा, क्रान्तिकारी कार्यदिशा, नीति, सिद्धान्त, लक्ष्य, क्रान्तिको बाटो ठिक ढङ्गले निर्क्योल गर्न सक्यौँ भने मात्रै हामी कुनै पनि देशमा क्रान्ति सम्भव गराउन सक्छौँ। त्यसैले क्रान्तिकारी सिद्धान्तको ठुलो महत्त्व छ र हामीले क्रान्तिकारी सिद्धान्तलाई ठिक ढङ्गले गहिराईमा अध्ययन गर्न अत्यन्त जरुरी छ। हाम्रो पार्टी पहिले नेकपा एमाले नै हो। हामीले बनाएको पार्टी नेकपा एमाले नै थियो लामो समयदेखि। त्यो पार्टीमा पहिले जुन प्रकारका असल परम्पराहरू हुर्किएर आए, जुन प्रकारको विधि विधानहरू हामीले बनाएर आयौँ, जुन प्रकारका चेतनाहरू हामीले हुर्काएर आयौँ र एउटा ठुलो पङ्क्ति राष्ट्रव्यापी रूपमा एउटा क्रान्तिकारी पङ्क्ति विकसित भयो। त्यो क्रान्तिकारी पङ्क्ति र त्यो पार्टीले विकसित गरेका क्रान्तिकारी कार्यदिशा, नीति र सिद्धान्तहरूको कारणले हामीले नेपालमा जनवादी क्रान्ति सम्पन्न गर्न सक्यौँ। हामीले एउटा ठुलो उपलब्धि हासिल गर्यौँ। विगत 72 वर्षको अवधिमा हामीले नेपाली कम्युनिस्ट आन्दोलन र नेपाली लोकतान्त्रिक आन्दोलन अगाडि बढाउने सिलसिलामा सबैभन्दा ठुलो उपलब्धि भनेको जनवादी क्रान्तिलाई सम्पन्न गर्नु हो। करिब 58 वर्ष पार गरेर हामीले जनवादी क्रान्ति हाम्रो देशमा सम्पन्न गर्यौँ। र हाम्रो जस्तो देशमा क्रान्तिका दुईटा चरण हुन्छन् भन्ने कुरा सर्वप्रथम लेनिनले अगाडि सार्नुभयो। त्योभन्दा अगाडि मार्क्स एङ्गेल्सको पालामा अथवा पहिलो अन्तर्राष्ट्रिय र दोस्रो अन्तर्राष्ट्रियको कालखण्डसम्म विश्व क्रान्तिको बारेमा युरोपीय क्रान्तिको धारणा थियो। एउटा देशमा कसरी क्रान्ति हुन्छ भन्ने बारेमा त्यो गहिराईमा मार्क्सवाद पुगिसकेको थिएन। सिँगै युरोपमा क्रान्ति होला भन्ने परिकल्पना मान्छेहरूले गर्थे, त्यति बेलाका नेताहरूले गर्थे। किनभने त्यति बेला युरोप सिङ्गो विश्वको केन्द्र थियो, सिङ्गो विश्व युरोपले कब्जा गरेको थियो। युरोपमा एकपछि अर्का साम्राज्यवादी शक्तिहरू थिए, ती साम्राज्यवादीहरूले सिङ्गो विश्वलाई कब्जा गरेका थिए। र युरोपमा क्रान्ति हुँदा विश्वमा क्रान्ति हुन्छ भन्ने खालको एउटा अवधारणा थियो। तर लेनिनको पालामा आएपछि त्यो अवधारणा टुट्यो। लेनिनले के भन्नुभयो भने साम्राज्यवादको जुन चाहिँ ठाउँमा कडी कमजोर छ त्यही ठाउँमा क्रान्ति हुन्छ। तर दोस्रो अन्तर्राष्ट्रियका जम्मै जसो नेताहरूले लेनिनका यी कुराहरूलाई विरोध गरे र यो गलत कुरा हो, यो मार्क्सवाद विरोधी कुरा हो भने उनीहरूले। लेनिनले त्यसलाई यो अवसरवाद हो, मार्क्सवादलाई सिर्जना परिपक्व छ भनेर उहाँले त्यति बेलाको विश्व परिस्थिति र रुसको परिस्थितिको विश्लेषण गरेर रुसमा क्रान्ति यस कारणले हुन्छ भनेर प्रमाणित गरेर उहाँले अगाडि सार्नुभयो। त्यो क्रान्ति वास्तवमा त्यसरी नै अगाडि बढ्दै गयो र रुसमा क्रान्ति सम्भव भयो। रुसमा क्रान्ति सम्भव हुनको लागि लेनिनले दोस्रो अन्तर्राष्ट्रियका विरुद्ध विद्रोह नै गर्नुभयो। त्यो विद्रोह गरेर आफूलाई स्वतन्त्र सामाजिक जनवादी लेबर पार्टीका रूपमा खडा गरेर उहाँले क्रान्ति सम्पन्न गर्नुभयो र त्यो क्रान्ति पुँजीवादी जनवादी क्रान्तिबाट विकसित भएर समाजवादी विश्व क्रान्तिको रूपमा समाजवादी रुसमा समाजवादी क्रान्ति सम्पन्न गरेर सिङ्गो विश्वमा समाजवादी विश्व क्रान्तिको थालनी गर्ने एउटा ऐतिहासिक बिन्दुको रूपमा महान अक्टोबर क्रान्ति सम्पन्न भयो। त्यसपछि हामी समाजवादी विश्व क्रान्तिमा आयौँ। यसरी कुनै पनि ठाउँमा कुनै पनि देशमा क्रान्ति सम्पन्न हुनुको लागि सबभन्दा पहिलो त त्यो देशका विशिष्ट परिस्थिति अनुरूपका क्रान्तिकारी कार्यदिशा, नीति, सिद्धान्त, कार्यक्रम हुनुपर्दो रहेछ भन्ने कुरा त्यो रुसको क्रान्तिले पनि प्रमाणित गर्यो। र हाम्रो देशमा हामीले 58 वर्ष लगाएर जुन पुँजीवादी जनवादी क्रान्ति सम्पन्न गर्यौँ त्यसले पुष्टि गरेको कुरा पनि त्यही हो। हामीले जबसम्म सही कार्यदिशा, नीति, सिद्धान्त र कार्यक्रम अगाडि सार्न सकेका थिएनौँ क्रान्ति सम्पन्न हुन सकेन। खास गरी तपाईँले पार्टी स्थापनादेखि पहिलो दशकमा पार्टी त एकीकृत नै थियो, त क्रान्ति जोडतोडले अगाडि बढ्न सकेन। दोस्रो दशकमा आउँदा, 20को दशकमा आउँदा पार्टी आफ्नै टुक्रा टुक्रामा विभाजित भयो। हामीले सही कार्यदिशाको आधारमा पार्टीलाई एकताबद्ध गर्न सकेका थिएनौँ, त्यति बेलाको नेतृत्वले गर्न सकेन, टुक्रा टुक्रामा विभाजित भयो। 30को दशकमा आएपछि हामीले बिस्तारै कम्युनिस्ट आन्दोलनलाई पुनर्गठन गर्न थाल्यौँ, एकीकरण गर्न थाल्यौँ, सही क्रान्तिकारी कार्यदिशाको विकास भयो। त्यो क्रान्तिकारी अझै हामीसँग केही समस्याहरू थिए। हामी दक्षिणपन्थीका विरुद्ध लड्दै थियौँ, उग्र वामपन्थी हामीसँगै थियो। त्यो उग्र वामपन्थीलाई 30को दशकमा आउँदा हामीले समाप्त पार्यौँ र 40को दशक सुरु भएपछि हामीले चाहिने नेपाली क्रान्तिलाई कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा धेरै गहिराईमा गएर हामीले अध्ययन सुरु गऱ्यौँ। त्यसपछि नेपाली समाजको वर्ग विश्लेषण के हो यसलाई हामीले टुङ्गो गऱ्यौँ। नेपाली समाजको प्रधान अन्तर्विरोध के हो त्यसलाई हामीले टुङ्गो गऱ्यौँ। नेपाली क्रान्तिका आधारभूत शत्रु र प्रधान शत्रु के हुन् तिनीहरूलाई हामीले टुङ्गो गऱ्यौँ। नेपाली क्रान्तिको कार्यक्रम के हो, आम कार्यक्रम के हुन्छ, ठोस कार्यक्रम के हुन्छ, त्यो कुरालाई हामीले टुङ्गो गऱ्यौँ। नेपाली क्रान्तिको बाटो के हो, जनयुद्धको हो कि गेरिल्ला युद्धको हो कि अथवा जनविद्रोहको हो, त्यो बारेमा हामीले टुङ्गो गऱ्यौँ। जनविद्रोहबाट नै नेपाली क्रान्ति सम्पन्न हुन्छ भनेर हामीले 40को दशकको आधा अघिल्लो भागमा यी कुराहरूलाई टुङ्गो लगायौँ। त्यस्तै हाम्रो मार्गदर्शक सिद्धान्तमै हाम्रो बहस थियो, मार्गदर्शक सिद्धान्तको बारेमा पनि त्यही बेलामा टुङ्गो गऱ्यौँ र अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलन र समाजवादी मुलुकलाई हेर्ने सन्दर्भमा पनि हामीले त्यही बेलामा टुङ्गो गऱ्यौँ। यसरी हाम्रो राष्ट्रिय अन्तर्राष्ट्रिय सबै क्षेत्रलाई हेर्ने नीतिहरूको माला हामीले निर्माण गऱ्यौँ। नेपाली क्रान्तिका सिद्धान्तहरूको माला हो त्यो भनेको, र त्यो माला भनेको नेपाली क्रान्तिका सही कार्यदिशा, नीति, सिद्धान्त, कार्यक्रमहरूको श्रृङ्खला हो।
यो श्रृङ्खला विकसित भएपछि हामीले एकपछि अर्का अग्रगतिहरू हासिल गर्दै गयौँ। 46 सालको आन्दोलनमा हामीले एक हदसम्म राम्रो सफलता हासिल गर्यौँ, तर त्यस पछाडि फेरि एउटा अर्को उग्रवामपन्थी सोच आयो। 50औं दशकमा दुईटा धाराहरू प्रकट भए, एउटा सशस्त्र सङ्घर्षको धारा, एउटा जनआन्दोलनको धारा। तर पछि गएर फेरि 12 बुँदे सहमति मार्फत ती दुईटा धारा एक ठाउँमा आउनै पर्यो र जनविद्रोहको बाटो हिँड्नै पर्यो। जनविद्रोह मार्फतै वास्तवमा 62-63 को जनक्रान्ति भयो। त्यो जनक्रान्तिपछि हामीले नेपालको पुँजीवादी जनवादी क्रान्ति सम्पन्न गर्यौँ। सामन्तवादलाई उच्छेद गर्यौँ। सामन्तवाद आर्थिक रूपमा पनि उच्छेद भयो र त्यसको उपरी ढाँचा का रूपमा रहेको जुन राजतन्त्र हो, जो 2000 वर्षदेखि नेपाली समाजमा विद्यमान थियो, त्यसलाई पनि हामीले समाप्त गर्यौँ। आर्थिक आधार पनि ढल्यो, सुपर स्ट्रक्चर पनि ढल्यो। यसरी सामन्तवाद ढलिसकेपछि हामीले 62-63 आएर घोषणा गर्यौँ कि अब नेपालमा पुँजीवादी जनवादी क्रान्ति सम्पन्न भयो। अब नेपाली समाजमा कस्तो उत्पादन सम्बन्ध स्थापित भयो त भन्दाखेरि नेपाली समाजमा अब पुँजीवादी उत्पादन सम्बन्ध स्थापना भयो। पुँजीवादी उत्पादन पद्धति व्यापक रूपमा अहिले गाउँ गाउँसम्म, सहरदेखि गाउँसम्म त्यो कुरा स्थापित हुँदै गयो। ज्यालादारी श्रमको कुरा व्यापक भयो र अहिले अब ब्याङ्किङ सिस्टम पनि देशव्यापी रूपमा विस्तार गरेर गयो र अहिले वित्तीय पुँजीले शोषण गर्ने पनि हिजोका जमिनदारहरूको ठाउँमा अब ब्याङ्कहरू आए। हेर्नुहोस्, अहिले ब्याङ्कहरूले प्रशस्त, अझ यी लघुवित्तहरू त जमिनदारभन्दा पनि खतरनाक शोषकहरू छन्। अहिले 25% भन्दा बढी ब्याज लिन्छ। यद्यपि जनताका कतिपय दैनिक समस्याहरू हल पनि गरेका छ त्यसले। अर्कोतर्फ शोषण भन्ने हो भने त्यो के जाति चक्री ब्याज भन्दाखेरि पनि यो खतरनाक खालको चाहिँ शोषण छ। त्यसरी पुँजीवादी शोषण उत्पीडन अहिले व्याप्त हुँदा गएको छ।